नमस्ते साथीहरू, नमस्ते सेवान्ने सेवारो टासिदेले फ्याबुला खामी म। र आज चाहिँ म है हाम्रो मेरो माइत घर है प्लस मेरो यताको है मेरो फुपू सासूहरू है जो चाहिँ दसैँ तिहार मान्नु भएन, प्लस साथै मेरो माइत घरको सबैले है धेरै साल भयो, 3-4 साल भयो दसैँ तिहार नमानेको, त्यही भएर चाहिँ म चाहिँ नमान्ने ग्रुपलाई चाहिँ है एउटा गेट टुगेदरको लागि चाहिँ खाना खानु बोलाउँछु। र आज मैले बोलाएको छु यहाँनिर है। र म चाहिँ यहाँनिर यो भेज आइटम बनाउँदैछु र तल चाहिँ मासु आइटम पाक्दैछ। हेर्दै गर्नुहोस् है साथीहरू। हाम्रो चाहिँ माथि नाना पनि आइपुग्यो र एकछिन मलाई सघाइदिँदैछ बनाइदिनु सब्जी है। प्राय प्राय चाहिँ पाकिसक्यो है। र अब यहाँ सब्जी छ र यहाँनिर अचारहरू छ है, मासुको आइटम तल पाक्दैछ। ए ल को आएको नि? ए आमा चाहिँ भर्खर नुहाइँदै गरेर घाम ताप्दैछ, टाउको जिउ सबै नुहाएर। नातिले चाहिँ नङ काटिदिँदैछ। ए यहाँ चाहिँ नङ काटिदिँदैछ बोजूको। ए आमालाई चाहिँ कहिले घर जाउँ भइसक्यो, बस्नु मान्दैन यहाँनिर,
किन हाँसेको?
कहिले
है।
घर जाउँ भयो बोजूलाई, जबरजस्ती राखेको मैले।
यो नङ त यस्तो
के भयो, कस्तो भएछ नङ?
नङ त यस्तो खालको पो आएको त, मान्छेहरू भेट्दा जाँदा यस्तो खालको आएको।
अँ
यसलाई त कसरी काट्ने?
म त लामो बनाएर काट्नु मजा हुन्छ नि त।
हँ
लामो
सन्चो भयो नुहाएर घाम ताप्दा?
अन्त काट्नु मजा लाग्छ।
आमा नुहाएर घाम ताप्दा सन्चो भयो? नुहाएर घाम ताप्दा सन्चो भयो भनेको?
अँ, बाहिर घाम त तातो हुन्छ नि त, सन्चो हुन्छ।
अँ सन्चो भयो बोजूलाई। लु है अब चाहिँ हामी खाना खान लागेको। यहाँ आमा पनि खानु हुँदैछ घाममा बसेर। आमा मिठो भयो?
मिठो
हँ अँ
मिठो भयो। छोरीहरूले पकाएको पनि मिठो हुँदैन त।
ए अब म पनि खान्छु। निङ्रो साग, आलुदम भात, अचार, दहीको झोल,
डल्ले।
डल्ले। साथीहरू खाना खाइसके, आमाले पनि खाइसक्यो। ए सबै सोचार भयो। नानीहरू चाहिँ तपाईँहरूले कहाँ गयो भन्नुहुन्छ होला। नानीहरू चाहिँ एउटा चाहिँ बजार गयो, एउटा सानो छोरी चाहिँ तल चिची मामाम चाहिँ तल पाक्छ र चिची मामाम खानु तल गएको छ, उसले चाहिँ मासु भात खान्छ है। र हामी चाहिँ सब्जी भात हो।
के लगाइदिनुपर्छ ल त्यसको
यहाँ चाहिँ हाम्रो स्टलिङको सेफ आएको छ है आज खाना बनाउनु स्पेसल है।
त्यो नि
के बनाएको भाइ?
हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
ए आइसला है।
एउटा कुरा भन्छु ल, कुकुरहरू पनि टाउकोमा घाउ भयो भने नि
ज्यादा अलिकति
तन्दुरी चिकन।
कुकुरलाई नि दबाई लगाइदिनु, त्यो हतपत त्यही घाउ अरू जग्गा चाहिँ भेट्छ चाटेर जाने
ए ए
यस्तो ज्यादा हुन्छ, अलिक कोही कोही यस्तो खोल्दा गर्दा गर्दा गर्नुपर्छ।
पर्छ।
के चाहिँ
इस
आमा मनमा किन
अघि हिजोसम्म जाति भएको थियो कि हेर नि भित्र हल्का।
टोकेछ?
उयोहरू खानु हुँदैन हौ तिमीले।
लु यिनीहरू चाहिँ आइपुग्यो मेरो गेस्ट आज। दहीहरू नखाइ राति हुँदा।
यो खानु हुँदैन।
यो चाहिँ के अरे भाइ? यो चाहिँ मांसाहारीको।
यो फक्सा
कसले भन्यो, तिमीले बनायौ?
फक्सा हजुर।
ए हाम्रो सुशील भाइले नै बनाएछ।
अनि साग हाल्नेको हुँदैछ यहाँनिर हजुर।
ए साग हाल्ने? ए ए
साग हाल्ने बेला हुन आँट्यो अब।
रोटी छ नि।
ए
अर्ग्यानिक साग भर्खर बाबाले टिपेर दिनुभएको।
ए ए मांसाहारीको लागि। अरू के छ बहिनी देखाऊ यहाँ। मासु खानेहरू चाहिँ ज्यादा छ हो।
यो चाहिँ ड्रिङ्क्सको लागि कर्ची मर्ची।
यहाँ चाहिँ मांसाहारी ज्यादा छ त्यो भएर हो। यो चिकन, ड्राई चिकन हो। यसले चाहिँ नखानु दहीहरू राति हुँदो भनेको। यो चाहिँ म्याग्नेट गरेको चिकन है। यो चाहिँ अब पोलेर खाने रहेछ है।
यो मांसाहारी चाहिँ ज्यादा छ आजको मेरो गेस्टहरू है। धन्न यहाँ तल्लो तल किचन छ है, मासु पकाउने बहिनीहरूले भाइहरूले खर्चेर है यिनीहरूले बनाइदिन्छ। हाम्रो मेन सेफ स्टलिङको सेफ हो है, ऊ चाहिँ फेरि पुरानो सेफ। ए
अर्को सेप
आज यहाँ आइदिएकै भन्नु भएन है, हाम्रो भाइ हो, भाइटिका लाउन आएको थियो है, त्यही भएर हामीले यहाँनिर जबरजस्ती राखेको।
राखेको त अचार यसपालिको दिवाली सबै यतै छुट्टी यतै तुऱ्यो मेरो त।
यहीँ छुट्टी है छुट्टी। यसलाई दही नखा, ए दही खान्छ अब यसको फेरि खुट्टा दुख्छ, ऊ दही खाँदैछ।
कसले? ए उसको दुख्दैन, केही दुख्दैन। त्यो दिन दुख्छ, त्यो दिन मै दिन्छु फेरि।
दुईजना चाहिँ खल्च्याङ खल्च्याङ गर्दै हिँड्यो। अब चाहिँ यहाँ हौसी सुरु हुनु लाग्यो। ए हौसी पकाइछु रे, लु हौसी देखाइदियो बच्चा पार्टी। ए हौसी हौसी हौसी।
भिज्यो मेरो भिज्यो।
ए हाँ भिज्यो। ए बच्चा पार्टीले पनि खेल्दैछ हौसी।
ल हौसीको चिकन
लु हाम्रो बार्बिक्यू पार्टीहरू आएछ। ए अलिक कुटामा राख है भाइ, लड चाहिँ अलिक कुटामा राख है।
पहिल्यै पहिला होइन
हबिब खै बिचरा त्यो आउनु सकेन होला,
आउँछ।
चढ्दैछ उकालो।
हड्डी चढाएर आउँछ।
यहाँ चाहिँ अब त्यो अघि के गरेको अरे बहिनी बार्बिक्यूको लागि
बार्बिक्यूको लागि भन्नु त, चिकन आगो बनिँदैछ हाम्रो यहाँ।
के को लागि अरे अमरदीप?
बार्बिक्यूको लागि चिकन अघि बनाएको त्यसको लागि रेडी छ अब।
त्यो अघिको त्यो उयो चिकन त्यो उयो गरेको हो। अहिले देखाउँछु है म तपाईँहरूलाई। ए दुईजनाले चाहिँ यहाँ मासु पोल्दैछ, अँधेरो भयो है। यताबाट खिच्छु ल,
यताबाट
अँधेरो यताबाट उज्यालो देख्दैछ, अलिकति उज्यालो भयो। ए
89, 8 र 9 89।
89 89 भन्छ काकाले।
89।
जाँदैछ जाँदैछ।
फर्स्ट 43, सेकेन्ड 89। ल
दृष्टि सिका भाइलाई
थर्ड नम्बर चोर, सिङ्गल नम्बर 4।
ए बल्ल पाएँ मेरो।
एक र सङ्ख्या 4 मात्र।
ए बल्ल एउटा पाएँ मैले।
1 and 0 10।
ए 10 चाहिँ रहेछ है मेरो। ए 10 चाहिँ रहेछ।
1 र 0 10।
हबिब र प्रथमाले मिडल लाइन र हबिबले बटम लाइन, यिनीहरूले पार्यो 33,000। हबिब र प्रथमाले 33,000।
गोटी काट्नुहोस्। अब आयो नम्बर 7 को लागि हाउसफुल करे।
लु 70,000 ल्याउनु। लु
70,000 तेरो 30,000 भाउजूलाई दिएर।
अमरदीपको 70,000 फस्यो।
ल आउनुहोस् 30।
70,000।
लु नयाँ गेमको लागि आउनुहोस्।
ए हाम्रो 20 रुपियाँ म र उसको
बहिनीले फेरि फुल हाउस पार्यो। बहिनी पनि जुवा राशि रहेछ। फुल हाउस बहिनी यता हेर।
49 आएको छैन,
बगी बगी च्याचुत च्याचुत।
49 आएको छैन,
होला बगी बहिनी जुवा राशि भनेको त चाचु।
49 आएको छैन। ठेलाठेल 8 अरे सुशील र हाम्रो हबिब ठेलाठेल।
यो भित्रबाट चाहिँ
8 अरे 88 8 र 8।
हिला के भन्दा चाहिँ भित्रबाट चाहिँ पर्नु आँटेको छ यसको। लु कति अरे 70,000 चाहिँ यहाँ राई भिल्ला गयो है, राई भिल्ला 70,000।
गर्छ।
अँ
52 5 and 2 52 5 र 2 52।
खै नानीहरू कता गयो?
त्यसपछि
होइन बाउन त छैन रहेछ मेरो।
घन्टा ठोकेर नम्बर आयो त।
अब चाहिँ यसले खेलाउँदैछ। नानीहरू कहाँ गयो नि? यहाँ पो रहेछ यिनीहरू त।
त्यसपछि आयो घुम एमटी रोड निवासी दृष्टि सुब्बालाई
1,50,000।
यो चाहिँ लकी ड्र अरे लु, यहाँ हाराहालो हुँदैछ यो लकी ड्र। अब के नानीहरू छोरा लु छिटो।
उसले त यहाँ पो काटेछ डल्लै।
लकी ड्र पायो भने बोक्नु सक्दैन।
उता हेरेर, उता हेरेर, हात भाइले यहाँ लिएर आउनुपर्छ ल,
उता हेर।
लु छिटो निकाल।
लिएर आऊ,
लु लकी ड्र, लकी ड्र, स्वच्छ अभियान अरे यो चाहिँ फेरि। लु
निनी
निनी हो।
दिदीले पाएछ। के पायो दिदीले? 21,000।
यो अहिले स्वच्छ अभियान, भारतको स्वच्छ अभियानमा उहाँले 21,000 रुपियाँ प्राप्त गर्नुभयो। उहाँलाई धेरै धेरै शुभकामना हाम्रो हौसी कमिटीबाट उहाँलाई हामी हार्दिक बधाई दिँदै 21,000 रुपियाँ हामी
21,000 ल्याउनु आउनु।
21,000मा 1,000 कमिटीले राख्छ। 21,000 हामीले दिदीलाई दिँदैछौँ।
21,000।
यो साइराम लेखेको
1,000 कमिटीलाई अरे।
1,000 कमिटीलाई दिनुभयो। 1,000 कमिटीलाई 5,000 मैले हबिबलाई दुबो गरेकोमा दिएको छु।
साइराम लेखेको बुलेरोको ड्राइभर कहाँ छ? छिट्टो बोलाउँदैछ माथि।
अब दिदीले बोक्नु सकेन है। 20,000। 20,000 कति हो?
साइराम लेखेको बुलेरोको ड्राइभर बोलाउँदैछ।
20,000, 20,000। ए 20,000 पाएँ।
नानीहरू चाहिँ यसरी है नाच्दैछ। हाम्रो सुशील भाइको नानी मजाले नाच्दैछ है। र है धेरै है रमाइलो भयो, नानीहरू है पनि है नाचे। यहाँ मेरो नातिनी है दृष्टि पनि नाच्दैछ। नाचेर सबैलाई है एकदमै सबैजनाले एकदम हेरिरहेको छ नाचेको है। यहाँनिर नानीहरू एकदमै रमाइलो गर्यो। र हाम्रो यहाँ छोरापाटीहरू पनि नाच्दैछ है, नाच्दैछ। र अरू सबैजना है ताली बजाउँदै हेरिरहेको छ। एकदमै रमाइलो भयो आजको पार्टी चाहिँ।
ल है अब चाहिँ खाना खाँदैछ है सबैजना। लु खानुहोस् है सबैजना। आमाले चाहिँ खाइसक्यो, केटाकेटीहरू खाइसक्यो नि, खाइसक्यो। दिदीले देखेन केटीले खाएको, यहाँ आएर खाएको कि त अघि फर्स्टमै। ल्या ल ल ए लु खाऊ है, लु लु ल ल खाऊ। लु अब चाहिँ सक्यो पार्टी है, गेट टुगेदर। दिदी नानाहरू जाँदैछ है। ए कति बज्यो नाना? 11:30 भएछ है। नाच्नु चाहिँ राम्रो पाएन यसपालि है।
है निस्किनु आँट्यो हामी। ल
नाच्नु त पाएन है। अब एकछिन नाचौँला दिदी, नाच्नु पाएन।
दिदीले मलाई भन्दै थियो घरमा गर्दैनस् भन्दै थियो नि त।
लु हिँड अब।
मलाई थाहा छैन।
को गयो? अब गयो?
पठाइदियो, फुपूलाई पठाइदियो नि त्यो नाच्नु।
हुन्छ।